हेलो गाइज, नमस्ते। सो आज हामी बुढाबुढी आएको छौँ, छोराहरू उता छ। सो आज चाहिँ हामीले हल्का थोरै साग अनि यो इस्कुसको मुन्टा, यहाँ दाल अनि यो दाल, उसको चाहिँ आलु भुजिया, अचार अनि दुध छ। सो गाइज, अब स्टार्ट गर्न जाँदैछौँ, खाना खान जाँदैछौँ। सो अब लागौँ है त, सुरु गरौँ बुढी।
ओइ अब
जाँदैछौँ है त। यो चाहिँ रायो साग र आलु। सो धेरैजना आऊ न, आऊ ल यहाँ कहाँ बस्ने मान्दामा यहाँ बस्ने यहाँ ल।
उसले चाहिँ खाना खाइसकेको छ, त्यही भएर दुध मात्रै खान लागिरहेको अहिले।
उसले खाना खाइसक्यो अनि दुध खान लागिरहेछ। 5 वर्ष भइसक्यो। नुन चक्रो। सो
गोलभेडाको अचार,
फर्सी आलु है त, मेरो फर्सी मुन्टा र आलु, लाल साग। खाना खानु चस्मा यता राखौँ, हराउँछ क्या।
कसरी हराउनु त्यो?
कोच्चा पर्छ। सो रायो साग र भात एकदम बहुत गुलको।
माम खान्छौ?
ल।
हस्।
सो आलु यो आलु त नुनिलो। यो चाहिँ नुन मसला केही पनि हाल्यो होइन। बुढीको चाहिँ उहाँ खोर्सानी पनि पड्काएको छ आलुमा।
खाने चाहिँ होइन, हेर्ने मात्रै हो यो अगाडि राखेर।
अर्को छोरो त्यहाँ सुतिरहेको। ऊ चाहिँ आजबाट 4 महिना लाग्यो, 3 महिना पुरा भएर होइन बुढी?
वैशाख 26 गतेको नि त।
मोडल भने राम्रो मान्छे मोडल।
तिमी मोडल बन्ने? मदर?
मदर भने मम्मी, तिम्रो मम्मी हो।
अनि मोडल पछि के आयो? बाबाले चाहिँ के भन्यो नेपालीबाट के मलाई थाहा भएन। मलाई के मोडल के अनि मोडल मम्मी अनि फादर के बाबा।
फादर बाबा।
धेरै समयपछि आलु भुजिया र दाल बनाएको भएर होला मिठो भएको छ है।
मेरो त फेभरेट तरकारी भने साग र आलु, साग र आलु, साग र आलु।
अब त उहाँले पनि मासु खानुहुन्छ साउन महिना सिद्धिसी त। अब आज लास्ट सोमबार भयो।
आज चाहिँ सोमबार महादेवको भक्त परेँ म चाहिँ।
बाबा, हामीले मासु हाल्नु किन भगवान्ले सुनाउनु?
जुठो हुन्छ नि।
किन? यहाँ पर परेछ ल। यहाँ फेरि पर परेछ नि।
यसमा चाहिँ नुन पनि चिल्लो पिरो सबै कम छ है साथीहरू। आएको थियो है
कलिलो काँक्रो थियो, ल्याउनै बिर्सेछौँ।
गाई छोरी रोयो।
अब हाम्रो चाहिँ
चुप लाग न छोरा, नगर नगर न भने त। सो मेरो बुढी चाहिँ म छिटो छिटो खाँदैछ। मैले चाहिँ छोरी रोयो अनि त्यही भएर म यहाँ छोरी बोकिरहेको छु। हेर्नु न यहाँ अर्को दिदी चाहिँ रोइरहेको।
साथीहरू, खाना चाहिँ खाएर सकियो। अब छिटो छिटो खानु पर्यो, छोरी रोएर राम्रोसँग पनि गर्न पाएन। अब यस्तै हो है। अर्को भिडियोमा चाहिँ राम्रो गरेर लिएर आउँछु, हेरिदिनु होला। हामीले चाहिँ खानामा एक दुई थरीभन्दा बनाउनै भ्याउँदैनौँ कि। अब पसल गएर आयो, ढिला हुन्छ, बेलुका हुन्छ,